नमस्कार साथीहरू, स्वागत छ लोकसेवा जीके युट्युब च्यानलमा। Welcome to लोकसेवा GK. आजको यस भिडियोमा तपाईहरु सामु नेपालको शाह वंशीय राजाहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। नेपालको शाह वंशीय राजाहरूको संख्या 12 जना। नेपालमा शाह वंशीय राजाहरूको 10 पुस्ताले शासन गरेका थिए। ती राजाहरूको शासनकालको संक्षिप्त जानकारी दिनेछु। 1 नम्बर पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते, मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते। उनको शासनकालको अवधि विक्रम सम्वत 1779 देखि 1831। 2 नम्बर प्रताप सिंह शाह। जन्म विक्रम सम्वत 1808, मृत्यु विक्रम सम्वत 1834। प्रताप सिंह शाहको शासनकाल विक्रम सम्वत 1831 देखि विक्रम सम्वत 1834 सम्म। प्रताप सिंह शाह पृथ्वीनारायण शाहका छोरा हुन्। 3 नम्बर रणबहादुर शाह। जन्म विक्रम सम्वत 1832, मृत्यु विक्रम सम्वत 1863। उनको हत्या भएको थियो। रणबहादुर शाहको शासनकाल विक्रम सम्वत 1834 देखि विक्रम सम्वत 1855 सम्म थियो। रणबहादुर शाह प्रताप सिंह शाहका छोरा हुन्। 4 नम्बर ग्रीवाण युद्ध विक्रम शाह। जन्म विक्रम सम्वत 1854, मृत्यु विक्रम सम्वत 1873। ग्रीवाण युद्ध विक्रम शाहको शासनकाल विक्रम सम्वत 1855 देखि विक्रम सम्वत 1873 सम्म। ग्रीवाण युद्ध विक्रम शाह रणबहादुर शाहका छोरा हुन्। 5 नम्बर राजेन्द्र विक्रम शाह। जन्म विक्रम सम्वत 1870, मृत्यु विक्रम सम्वत 1938। राजेन्द्र विक्रम शाहको शासनकाल विक्रम सम्वत 1873 देखि विक्रम सम्वत 1904 सम्म। राजेन्द्र विक्रम शाह ग्रीवाण युद्धका छोरा हुन्। 6 नम्बर सुरेन्द्र विक्रम शाह। जन्म विक्रम सम्वत 1886, मृत्यु विक्रम सम्वत 1938। सुरेन्द्र विक्रम शाहको शासनकाल विक्रम सम्वत 1904 देखि विक्रम सम्वत 1938 सम्म। सुरेन्द्र विक्रम शाह राजेन्द्रका छोरा हुन्। 7 नम्बर पृथ्वी वीर विक्रम शाह। जन्म विक्रम सम्वत 1932, मृत्यु विक्रम सम्वत 1968। पृथ्वी वीर विक्रम शाहको शासनकाल विक्रम सम्वत 1938 देखि विक्रम सम्वत 1968 सम्म। पृथ्वी वीर विक्रम शाह सुरेन्द्र विक्रमका नाति हुन्। 8 नम्बर त्रिभुवन वीर विक्रम शाह। जन्म विक्रम सम्वत 1963, मृत्यु विक्रम सम्वत 2011। शासनकाल पहिलो शासनकाल विक्रम सम्वत 1968 मङ्सिर 26 गतेदेखि विक्रम सम्वत 2007 साल कार्तिक 22 गतेसम्म। 2007 सालमा उनलाई भारतमा निर्वासन गरिएको थियो। त्रिभुवन वीर विक्रम शाह पृथ्वी वीर विक्रमका छोरा हुन्। 9 नम्बर ज्ञानेन्द्र वीर विक्रम शाह। जन्म विक्रम सम्वत 2003 साल। ज्ञानेन्द्र वीर विक्रम शाहको शासनकाल पहिलो शासनकाल विक्रम सम्वत 2007 साल कार्तिक 22 गतेदेखि विक्रम सम्वत 2007 साल पुस 23 गतेसम्म। ज्ञानेन्द्र वीर विक्रम शाह त्रिभुवनका नाति र महेन्द्रका छोरा हुन्। त्रिभुवन वीर विक्रम शाह।
त्रिभुवन वीरविक्रम शाहको दोस्रो शासनकाल विक्रम सम्वत 2007 पुस 23 गतेदेखि विक्रम सम्वत 2011 फागुन 30 गतेसम्म। 10 नम्बर महेन्द्र वीरविक्रम शाह। जन्म विक्रम सम्वत 1970, मृत्यु विक्रम सम्वत 2028। महेन्द्र वीरविक्रम शाहको शासनकाल विक्रम सम्वत 2011 देखि विक्रम सम्वत 2028। महेन्द्र वीरविक्रम शाह त्रिभुवनका छोरा हुन्। 11 नम्बर वीरेन्द्र वीरविक्रम शाह। जन्म विक्रम सम्वत 2002 साल, मृत्यु विक्रम सम्वत 2058 साल। शासनकाल विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2058 सम्म। वीरेन्द्र वीरविक्रम शाह महेन्द्रका छोरा हुन्। वीरेन्द्र वीरविक्रम शाहको दरबार हत्याकाण्डमा हत्या गरिएको थियो। 12 नम्बर दिपेन्द्र वीरविक्रम शाह। जन्म विक्रम सम्वत 2028 साल, मृत्यु विक्रम सम्वत 2058 साल। शासनकाल विक्रम सम्वत 2058 जेठ 19 देखि विक्रम सम्वत 2058 जेठ 22 गतेसम्म। दिपेन्द्र वीरविक्रम शाह वीरेन्द्रका छोरा हुन्। उनको पनि दरबार हत्याकाण्डमा हत्या गरिएको थियो। ज्ञानेन्द्र वीरविक्रम शाह। ज्ञानेन्द्र वीरविक्रम शाहको दोस्रो शासनकाल विक्रम सम्वत 2058 जेठ 22 गतेदेखि विक्रम सम्वत 2065 जेठ 14 गतेसम्म। उनलाई 2065 जेठ 14 गते बर्खास्त गरिएको थियो। ज्ञानेन्द्र वीरविक्रम शाह वीरेन्द्रका भाइ हुन्। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी भिडियो यति नै। तपाईहरू सामु नेपालका शाहवंशीय राजाहरूको बारेमा जानकारी दिए। आशा छ लोकसेवा तयारीको लागि यो भिडियो उपयोगी हुनेछ। तपाईलाई यस भिडियो मन परे यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा लोकसेवा सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि लोकसेवा जीकेलाई सब्स्क्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार।